कमल कटोलको तर्फबाट news99np.com मा तपाईहरुलाई स्वागत छ। आज विशेष गरेर धाेडाघाेरी नगरपालिका वार्ड नम्बर 3 बाट कृष्ण प्रसाद गौतमजी हुनुहुन्छ। कृष्ण प्रसाद गौतमले धाेडाघाेरी वार्ड नम्बर 3 को समृद्धि, विकास र उन्नतिको लागि के योजना छन्, के गर्नुहुँदैछ, विशेष गरेर उहाँको आर्थिक नीति तथा कार्यक्रम के छ र हिजो जनतासँग गरेका प्रतिबद्धता बाचाहरू के छन् र जनतालाई के दिनुहुन्छ त? विशेष गरेर news99np.com बाट शिक्षाका कुरा, स्वास्थ्यको कुरा, रोजगारका कुरा, गरिब दुखी सुकुमासी, विद्युत, सिँचाइ, खानेपानी र भौतिक पूर्वाधारका विशेष योजना एजेन्डा के छन् त? विशेष गरेर कृष्ण प्रसाद गौतमले जनतालाई के दिनुहुन्छ, के गर्नुहुन्छ, सत्य तथ्य कुरा जनता बुझ्न र जान्न चाहन्छन्। वर्तमान अवस्थामा कृष्ण प्रसाद गौतमका विशेष योजना एजेन्डा के छन् त? news99np.com बाट धाेडाघाेरी नगरपालिकाको समृद्धिका लागि, विकासका लागि, उन्नतिको लागि, प्रगति र यहाँको जनताका प्रतिबद्धता र जनतालाई दिने विशेष योजना के छन् त? कृष्ण प्रसाद गौतमका विशेष योजना एजेन्डाको बारेमा हामी वार्ड नम्बर 3 बाट विशेष कुराकानी गर्न गइरहेछौँ। स्वागत छ news99np.com मा धाेडाघाेरी नगरपालिका वार्ड नम्बर 3 बाट कृष्ण प्रसाद गौतमज्यू।
धन्यवाद यहाँलाई। यहाँसम्म आएर मेरा दुईवटा कुरा राख्न अवसर दिनुभएको यहाँलाई धन्यवाद दिन चाहन्छु। र यो अब एउटा कुरा के छ भन्नुहुन्छ भने हाम्रो हालसम्म हामी वैशाख 30 पछि चुनाव जितेर आइसकेपछि हामीले जनताका माझमा केही कुराहरू बोलेका थियौँ र ती बोलेका कुराहरूलाई क्रमशः पुरा गर्दै गइरहेका पनि छौँ। हालसम्म अहिले हाम्रो वडाको बजेटको र विकासको कुरा गर्नुहुन्छ भने अहिले यो के अरे 3 नम्बर र 7 नम्बर जोड्ने एउटा 7 करोडको पुलको ठेक्का भएको छ। त्यो अब ठेकेदार केही समयमा आएर काम गर्ने तयारीमा पनि हुनुहुन्छ। र अर्को एउटा राजीव रेक्टा सिँचाइ लिफ्ट योजना भन्ने छ बगुलियामा सिँचाइको लागि, त्यो हामी ठेक्का प्रक्रियामा गइसकेका छौँ र अब केही दिनभित्रैमा सम्झौता हुन्छ होला। त्यस्तै बगुलिया र यो हाम्रो धाेडाघाेरी नगरपालिका र बर्दगोरिया गाउँपालिका जोड्ने एउटा झोलुङ्गे पुलको निर्माण अन्तिम चरणमा पुगेको पनि छ। र त्यस्तै यहाँदेखि टाढा रहेको यही धाेडाघाेरी नगरपालिका वार्ड नम्बर 3 भित्रको दुर्गम क्षेत्र भनेर चिनिने बगुलिया चौरठी भन्ने गाउँ छ, त्यहाँ चाहिँ यो नेटवर्कको समस्या भएको थियो र अहिले त्यो हाम्रो पहलमा चाहिँ नेटवर्कको टावर तयार, नमस्तेको टावर बनेर तयार भएको छ। र त्यस्तै खानेपानीको तर्फ पनि तपाईँको खानेपानी भोजपुरमा खानेपानी बनेर तयार छ। आधी वडामा चाहिँ हाम्रो पहिले खानेपानी सुखडबाट आइरहेको थियो, अरू वडामा अरू गाउँमा चाहिँ नआएको हुनाले अहिले चाहिँ अब अन्तिम चरणमा मिटर बाँड्ने चरणमा हामी पुगिसकेको अवस्था छ। खानेपानीको तयारीमा छौँ, दिने तयारीमा छौँ।
जस्तो अब शिक्षामा प्राइभेट भन्दा सरकारीलाई व्यवस्थित गर्न, स्रोत साधन व्यवस्थापन गर्न, भौतिक पूर्वाधार, बाटोघाटो इत्यादि व्यवस्थापन गरेर शिक्षाको क्वालिटी सुधार्नलाई चाहिँ अब कृष्ण प्रसाद गौतमको के योजना छन् र कसरी शिक्षालाई तपाईँले व्यवस्थापन गर्नुहुन्छ?
ठिक हजुर, धन्यवाद। अब यो वडामा तपाईँ हेर्नुभयो भने मावि नै थिएन, 4वटा विद्यालय छ र अवस्था पनि के छ भने भौगोलिक अवस्थाले पनि यहाँदेखि 2 किलोमिटर 3 किलोमिटर जानुपर्ने अवस्था भयो हुनाले अहिले हामीले तुरुन्तै यो सरस्वती आबी निमिति भन्ने ठाउँमा आबी चलिरहेको विद्यालयलाई मावि बनाउने भनेर व्यवस्थापन समितिबाटै निर्णय गरिसकेको अवस्था छ र निकटमा त्यसलाई चाहिँ सञ्चालन गर्ने अवस्थामा हामी जान्छौँ। त्यो जनताले पाउनुपर्ने हो र साना भाइ बहिनीहरूको एउटा यहाँदेखि तल दरख माविमा जाने र यता चाहिँ राष्ट्रिय माविमा जानुपर्ने अवस्था छ, त्यसलाई न्यूनीकरण गर्नका निमित्त र अहिले हामीले एउटा योजना के ल्याएका छौँ भने विद्यार्थीलाई जुन विद्यार्थी अहिले 8बाट पास भएर उहाँ जान्छ, हामी उहाँहरूको अभिभावकसँग भेट्छौँ र पहिलो प्रायोरिटी उहाँहरूलाई के दिन्छौँ भने यो विद्यालयमा पढ्नुभयो भने पुस्तक र युनिफर्म चाहिँ हामीले निःशुल्क दिने भनेर व्यवस्थापन समितिले त्यो तयारीमा छौँ र हामीले वडाले त्यो काम गर्ने तयारीमा पनि छौँ।
कति बजेट लाउनुपर्छ शिक्षामा अध्यक्षज्यू?
शिक्षामा लगभग हामीले 8 लाख रुपियाँ छुट्याएका छौँ।
के के काम हुन्छ त्यो 8 लाख?
8 लाखले तपाईँको के अरे दुईवटा विद्यालयमा चाहिँ एउटा चाहिँ विद्यालयमा चाहिँ तपाईँको त्यहाँ टिचरहरूले तलब खान नपाएर पढाइ नगर्ने, अब पेटो भोकमा त भोको पेटमा त कसैले काम गर्न सक्दैन, त्यस कारणले उहाँहरूलाई त्यो पारिश्रमिक दिनेको लागि त एउटा विद्यालयमा त्यहाँ खर्च गरिदिएका छौँ र अर्को विद्यालयमा चाहिँ अहिले गुणस्तर सुधारका लागि भनेर यो सरस्वती आबीलाई चाहिँ खर्च गर्ने भनेका छौँ।
जस्तो अब स्वास्थ्यमा जहाँ औषधि भवन, डाक्टरको अभाव छ, धाेडाघाेरी नगरपालिका वार्ड नम्बर 3 बाट कृष्ण प्रसाद गौतमले कस्ता योजना, कसरी स्वास्थ्यलाई राम्रो गुणस्तरीय स्रोत साधनको जुटाएर त्यसलाई राम्रो अर्थात् धाेडाघाेरीकै उत्कृष्ट वडा र उत्कृष्ट नगरपालिका बनाउनलाई के योजना तयार पार्नु कृष्ण प्रसाद गौतमज्यू?
हजुर हजुर, अब यो विगत हेर्नुभयो भने यो हामी जहाँ बसेर हामी यो बोलिरहेका छौँ त्यहाँ स्वास्थ्य चौकीकै भवन हो। त्यहाँ यहाँ के थियो भने विगतमा हामी चुनाव जितेर आइसक्नभन्दा पहिला महिनामा या दिनमा दुई तिनवटा जनाभन्दा माथि आएको अवस्था थिएन। अहिले यहाँ तपाईँको हेर्नुभयो भने बर्थिङ सेन्टर छ, बर्थिङ सेन्टर महिनामा 50, 60, 70, 80 जनासम्म पनि यहीँ आएर बच्चा जन्माएको अवस्था छ। त्यस कारणले के हो भने यहाँ काम दैनिकी हाम्रो वडा र यो जोडिया हुनाले प्रत्येक दिन निगरानी, निरीक्षण र दबाईहरू पुग अपुग सबै कुरा हामी नगरपालिकासँग माग गर्ने र ल्याउने पनि गरेका छौँ। र अहिले स्टाफहरू पनि यहाँ टाइमभन्दा पहिले नै पुग्ने र समयलाई पालना गरेको र इमान्दारीपूर्वक काम गरेको चाहिँ देखिन्छ। त्यस कारणले
जस्तो अब विदेशीका दाजुभाइ तथा दिदीबहिनीलाई आफ्नै वडा आफ्नै नगरपालिकाभित्र स्वरोजगारका विशेष कार्यक्रम के के छन् र अब कृष्ण प्रसाद गौतमले कतिलाई सिपमूलक तालिम दिनुभयो र कसरी चाहिँ बेरोजगारलाई स्वरोजगारका विशेष कार्यक्रम ल्याउन सकिन्छ होला? प्रदेश केन्द्रसँग तपाईँको समन्वय गरेर कस्ता किसिमका औद्योगिक क्षेत्र खोल्दा देशमा ठिक होला?
अब यो औद्योगिक क्षेत्र औद्योगिक खोल्ने कुरा चाहिँ त अब स्वरोजगार बनाउनुपर्छ भन्ने कुरा हो। एउटा त प्रधानमन्त्रीको स्वरोजगार कार्यक्रम मार्फत हामीले 28 जनालाई रोजगारी दिइरहेका छौँ र स्वरोजगार दिने कुरा ठ्याक्कै हामी स्थानीय तहसँग त्यति धेरै लगानी र पुँजी पनि नहुने हुनाले हामीले एउटा यो मेटपा कार्यक्रम अन्तर्गत 60 जना महिलाहरूलाई चाहिँ बेसार उद्योग र अरू अरू कार्यक्रम गरेर र दुना टपरी बनाउने भन्ने कार्यक्रमलाई लक्षित गरेर दिएका छौँ होइन। त्यो नगरपालिकाकै आर्थिक सहयोगमा हो। मेटपा भन्ने संस्थाले र त्यसले चाहिँ गरेर 30 जनालाई चाहिँ बेसार समूह, बेसारको बिक्री वितरण प्रवर्धनका लागि पैसा खर्च गरिदिएका छौँ, तालिम र ऊ छौँ र अरूलाई चाहिँ दुना टपरी बनाउने कार्यक्रममा मेसिनसहित उपलब्ध गराइदिएका छौँ। अब
जस्तो अब हजुर
अरूको कुरा के छ भने यो स्वरोजगारमा एउटा सिएमसी विदेशमा गएकासँग समन्वय गरेर र यही स्वास्थ्यमा पनि तपाईँले 72 जना हेर्नुभयो भने कि यो मानसिक रोगी सम्बन्धीले औषधि खाइरहेको र 72 जना अहिले नियमित खानुभएको छ र सन्चो पनि हुनुभएको छ। र यसलाई चाहिँ एउटा सिएमसी संस्थाले मेन पोइन्टको रूपमा यस दरक स्वास्थ्यलाई हामी आएपछि बनाउनलाई सफल भएका छौँ।
यो स्वास्थ्य क्षेत्रलाई सुधार गर्ने तपाईँको योजना छ।
एकदम एकदम।
जस्तै अब यो गरिब तपाईँको यो बेरोजगारीलाई स्वरोजगार पनि हजुरले व्यवस्थापन गर्नुभयो। जस्तै गरिब दुखी सुकुम्बासीलाई बाँस घाँस कपास खाना बस्न हरेक चिजको व्यवस्था र उनीहरूलाई टिन छानोदेखि हरेक सुविधाको सम्पन्न बनाउन कृष्ण प्रसाद गौतमका के योजना छन् र तपाईँले 5 वर्षमा के के व्यवस्थापन गर्नुहुन्छ त?
धन्यवाद। यो फेरि एउटा कुरा कस्तो आयो भने यो कुरा तपाईँले सोधिरहँदा हाम्रो एउटा हेल्पटास भन्ने संस्थासँग हामीले साझेदारी गरेर 25वटा घर दलित र सुकुम्बासी बस्तीलाई दिने र को को न्यून स्तरको सबै दलित र उसमा पनि न्यून आय भएका छैनन् भन्ने छ तर त्यहाँ पनि हामीले निरीक्षण गरिकन 25वटा घर अहिले यो नगरसभा भएर नगरसभापछि अनुमोदन गरेपछि एउटा हेल्पटास भन्ने संस्थाले 25वटा घर बनाइदिने योजना लिएर हामी हिँडेका छौँ र उसँग सम्झौता पनि भएको छ।
जस्तो अब त्यो 25वटा घर कहिलेसम्म बनाएर सक्छन्?
यही तपाईँको यही आर्थिक वर्ष असार मसान्तसम्म हामीले दिइसक्नुपर्ने हो। त्यस कारणले त्यो संस्थाले आफै पनि काम गर्ने र हामीले निगरानी गरिदिनुपर्ने भयो हुनाले उनीहरूले हामीलाई 2 महिनाको टाइम भएपछि पुग्छ, तर तपाईँहरू त्यो नगरसभाबाट अनुमोदन चाहिँ गरिदिनुपर्छ भन्ने हुनाले अहिले यो नगरसभा हुन नसकेका कारणले चाहिँ अलिक पछाडि पऱ्यो, नत्र आजसम्म हाम्रो यी कामहरू चाहिँ भइसक्थ्यो।
जस्तो अब यो विद्युत नपुगेको अँध्यारो ठाउँलाई उज्यालोतर्फ लान चाहिँ कृष्ण गौतमको के योजना छन् र कसरी व्यवस्थापन गर्नुहुन्छ?
अब अहिले चाहिँ हाम्रो वडामा विद्युतै नपुगेको भन्ने चाहिँ छैन, सबै ठाउँमा पुगेको छ होइन। अब एकाध घर कसैले त्यो खेतको बिचमा भयो भने हो, नभए पनि त्यो पनि हामीले वडाबाट उहाँहरूलाई पोल किन्ने र तार किन्ने र विद्युतसँग सहकार्य गरेर यहाँ नारायणपुरको एउटा टोलमा दुईवटा घरमा पुगेको थिएन, त्यसलाई चाहिँ बनाइसक्यौँ हामीले।
जस्तो अब सिँचाइ नपुगेको बाँझो खेतलाई खेतीमा परिणत गर्ने के गर्नुहुन्छ अहिले?
अब सिँचाइ नपुगेको भनेर अहिले हामीले राज्य रेक्टा भनेर लिफ्ट सिँचाइ योजना भनेर त्यही हो, हाम्रो बगुली चौरठी भन्ने ठाउँ दुईवटा गाउँ छ, त्यहाँ चाहिँ सिँचाइको अवस्था कमजोर थियो। त्यहाँ चाहिँ 80 लाख बराबरको एउटा सिँचाइ योजना, लिफ्ट सिँचाइ योजना माथि 1 लाख लिटर पानी ट्याङ्की स्टोरेजको ट्याङ्कीसहित सिँचाइ योजना बनाएका छौँ। अब ठेक्काको अन्तिम चरणमा छ, केही दिनदेखि सुरु नै हुन्छ यो।
जस्तो शुद्ध सफा पानी व्यवस्थापनको लागि अब कृष्ण प्रसाद गौतमका के योजना छन् र कसरी व्यवस्थापन गर्नुहुन्छ?
हजुर, यो के अरे शुद्ध खानेपानीको योजनामा त अब अलिकति वडामा चाहिँ हाम्रो वडामा धेरै ठाउँमा चाहिँ खानेपानी पुगेको छ, 3टा गाउँमा मात्रै पुगेको छैन। त्यसको लागि हामीले भोजपुर खानेपानी भन्ने सञ्चालन गर्न तयारी अवस्थामा छौँ। अब यो एउटा के हो भने त फिल्टर नपाइएका कारणले फिल्टर ल्याएर केही दिनभित्रै यो सञ्चालन हुने अवस्थामा छ। अहिले यही आर्थिक वर्षभित्र नै खानेपानी खुवाउँछौँ।
कृष्ण प्रसाद गौतमलाई यो वैशाख 30 को चुनावमा के कारणले किन चाहिँ जनताले अत्यधिक भोट दिएर जिताए? अब तपाईँले 5 वर्षमा जनतालाई के दिनुहुन्छ र के गर्नुहुन्छ?
हजुर, मेरा केही योजनाहरू मैले सारेको थिएँ, उहाँहरूलाई म विकासका, स्वास्थ्यका क्षेत्रका सुधार अनि शिक्षाका सुधार, बाटोघाटो, भौतिक निर्माण सहितका हामीले पठाएका थियौँ। जनताका मार्फत मैले प्रतिबद्ध गरेका थिएँ, त्यही अनुसार नै उहाँहरूले मलाई भोट दिएर जिताउनु भएको र म 5 वर्षभित्र मैले बोलेका कुराहरू हरेक कुराहरू चाहिँ पुरा गरेर र जनतामाझ फेरि नै फर्किने वातावरण गराउँछु म।
जस्तो अब वर्तमान अवस्थामा चाहिँ यहाँको आर्थिक नीति तथा कार्यक्रम थोरै बताइदिनुहोस् न।
आर्थिक तथा नीति कार्यक्रम चाहिँ अब हाम्रो सार्वजनिक पहिले भइसकेको हुन्छ होइन, असारमा नै हुन्छ। अब चाहिँ यो हिउँदे अधिवेशन बस्नुपर्ने हो, हिउँदे अधिवेशन चाहिँ बसेको छैन। त्यो नबसेको कारणले अहिले आर्थिक अवस्था के आउँछ भनेर भन्ने सक्ने अवस्था चाहिँ छैन।
जस्तो अब वर्तमान प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, शेरबहादुर देउवा, केपी शर्मा ओली कुन नेता मनपर्छ, के कारणले र तपाईँले मन पराउनु उद्देश्य चाहिँ के हो?
यो यहाँले यो क्वेसन सोध्नुभयो। अवश्य पनि म नेपाली काङ्ग्रेसमा आस्था राख्ने भएको हुनाले मेरो श्रद्धेय नेता शेरबहादुर देउवा नै मलाई मनपर्ने हो र उहाँको त्याग, तपस्या, बलिदानी र उहाँले गरेका पार्टीका लागि योगदानहरू नै मलाई मनपर्ने हो।
जस्तो गठबन्धन यो देशलाई कतिको फाइदा समृद्धि गराउँछ र गठबन्धन यो देशका लागि कतिको समृद्धि छ या घातक छ?
यो गठबन्धन भन्दा पनि मलाई एउटा मनमा यो मेरो व्यक्तिगत पनि हुनसक्छ, मैले चाहेको त के हो भने 5 वर्ष चाहिँ स्थायी सरकार हुनुपर्छ भन्ने हो। किन भन्नुहुन्छ भने म त्यसको प्रति उ दिन्छु। तपाईँहरू यो स्थायी सरकार भएन भने के हुन्छ भने माथि सरकार चेन्ज भइरहँदा त स्थानीय तहलाई काम गर्न अप्ठ्यारो पर्ने हुन्छ। किनभने हामीले ल्याएका एजेन्डाहरू र पठाएका योजनाहरू पास नहुने र अर्को गठबन्धन अर्को मान्छे नेता भएर त्यहाँ मन्त्री भएर फर्केर आइसकेपछि ती कार्यान्वयन नहुने हुनाले चाहिँ हामीलाई तल्लो लेभलमा हामी के अरे स्थानीयलाई चाहिँ 5 वर्ष स्थायी सरकार हुनुपर्छ भन्ने हामी मनमा राख्छौँ र लाग्छ पनि। त्यो भएन भने अब यो हिजो अवस्था फरक थियो, आज फेरि फरक अवस्था भएको छ। यो गठबन्धनले गर्दाखेरि विकासका योजना र तब हामीले पठाएका योजनाहरू पठाउनु पर्ने समयमा लिनुपर्ने त्यो नभएको देखिन्छ।
अन्तिममा आफ्नो वडावासी नगरवासीलाई के सन्देश सुझाव के भन्न चाहनुहुन्छ तपाईँले?
यहाँहरूले माया गरेर जसरी चुनावमा मलाई यहाँसम्म काम गर्ने ठाउँमा पुर्याउनु भएको छ, तपाईँहरूको विश्वास आत्मबल म घट्न दिने छैन र सधैँ तपाईँहरूको सहकार्य र सल्लाह सुझाव नै अगाडि बढ्नेछु भन्ने भन्न चाहन्छु।
विशेषमा अन्तिम केही कुराहरू त्यस्तो तपाईँको छ राख्ने कुराहरू?
अब यो यही वर्ष हामीले मावि सञ्चालन गर्ने अवस्थामा छौँ। त्यसको लागि के हो भने यहाँहरूले आफ्ना नानी बाबु यो विद्यालयलाई दिएर र सहयोग गरिदिनु र सल्लाह सुझावसहित हामीलाई सहयोग गर्नुहुन्छ भन्ने आशा गर्दछु।
हवस् त न्युज 99 NP.com मा धाेडाघाेरी नगरपालिका वार्ड नम्बर 3बाट चाहिँ कृष्ण प्रसाद गौतमले विकासका कुरा, समृद्धिका कुरा, योजनाका कुराहरू अब 5 वर्षमा जनतालाई के दिने, के गर्ने, हिजो गरेका घोषणापत्रलाई कसरी प्रतिबद्धतालाई पुरा गर्ने भन्ने विशेष योजना एजेन्डा न्युज 99 NP.com मा राखिदिनु भएकोमा धाेडाघाेरी नगरपालिका वार्ड नम्बर 3बाट कृष्ण प्रसाद गौतमज्यूलाई धेरै धेरै धन्यवाद छ अध्यक्षज्यू।
यहाँलाई पनि धन्यवाद। मेरा दुई चारवटा कुरा राख्न दिनुभयो, काठमाडौँदेखि यहाँ आएर मेरो कुराहरू न्युज 24मा राख्न दिनुभएकोमा धन्यवाद, 29मा राख्न दिनुभएकोमा धन्यवाद।